फुलै फुल मात्रै पनि हुन्न रहेछ जीवन। पराठा आइसकेको अवस्था हो, एउटा पराठा बाँकी छ आउनु। अब हामी हाम्रो गन्तव्यमा पुग्छौँ। ल हामी कता जाने हो चाहिँ? अब कता मोबाइल पसलतिर लाग्यौँ है त, झ्याप्प तरिकाले। मेरो छिमेकी दुईजना है, सबै मेरो छिमेकीहरू हो। हामी चाहिँ अहिले ठक्क कहाँ जाँदैछौँ भन्दाखेरि मार्केट भनौँ न होइन, मार्केट जाँदैछौँ। हाम्रा मित्रहरू भाइहरू यता छन्, म चाहिँ फर्स्टमा बसिरहेको छु। बाई the way ठिकै छ, एभ्रिथिङ is all right होइन। सो मार्केटमा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म ठ्याक्क देखाउँछु। अब मेरो मित्रलाई पनि अलिकति कभर गर्नु मन लाग्यो भिडियोमा। बाई the way
ठिक छ, ल ठिक छ।
यहाँ रेड सिग्नल भएको कारणले गर्दा यहाँ ट्याक्सी रोकिरहेको अवस्था हो। ठ्याक्कसँग सिग्नल खुलेको अवस्था, गाडी हुइक्यो। हामीले लगभग कितना लगेगा भाइ साहब पुग्ने में? 5 मिनट?
5 मिनट लगेगा।
5 मिनट मुमकिन लगेगा, 5 मिनट लाग्छ भन्दैछ हाम्रो ड्राइभर साहबले।
आयो भने
ओ हो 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 हो, यो हो नि त। ल अति सुन्दर दृश्य।
आउने युट्युबर पनि पत्ता आयो।
फेरि रेड लाइट बल्यो अनि अब रेड लाइट बल्दाखेरि अभियसली गाडी रोकाउनै पर्छ। हामी पनि राइटतिरको दायाँतर्फको मैले क्रम भइरहेछ। पछाडि के छ भन्ने कुरा फेरि देखाउँछु है। पछाडि गाडी आइरहेको छ, हेरिन्छ। हङ्गर स्टेसन भनेपछि अनलाइन हो यो चाहिँ। यसरी भवनहरू बनिरहेछ, बिल्डिङहरू। ओ हो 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 हो,
पछाडि
जाने क्रम भइरहेछ। हामी कता मोडिन्छौँ थाहा छैन। रेड लाइट बल्यो, अब अभियसली रोकाउनै पर्छ। गाडीहरू रोक्यो, हामी पनि रोक्यौँ।
आइपुगेको
रेड लाइट खुलेको अवस्था र फेरि हामी गयौँ है त। ठ्याक्कै मैले भन्नु भुलेछु, मैले यो कुन ठाउँको अहिले भिडियो गरिरहेको छु भन्ने कुरा।
सुन्दर
यो काठमाडौँको कता अरे?
आरएनएसी कि सुन्दर?
आरएनएसी सुन्धारातिरको हो यो दृश्य। अहिले काठमाडौँ आउनुभयो भने यी दृश्यहरू देख्न सक्नुहुन्छ। भन्दाखेरि चाहिँ फेरि एकदम आश्चर्य लागेर आयो होला। हल्का मैले ठट्यौली गरेको जोक गरे हो। यो चाहिँ ठ्याक्कै साउदी हो।
ठ्याक्कै हाम्रो प्यारो हफरबाती।
साउदी भनेपछि दमाम नै पर्छ। फेरि रेड लाइट बल्यो
ओ तिमीलाई
र सिग्नल खुलेको अवस्था, हरियो बत्ती बल्यो। हरियो बत्ती भनेपछि ल जाउँ अब पर्मिसन पाइयो जानुको लागि।
इसमें नहीं है कार्ड, दूसरा में निकालता है। कहाँ हो
दूसरा है।
ठ्याक्कै
यसरी
ये
हामी सर्वप्रथम अलराजी ब्याङ्कमा जान्छौँ।
मिलता है ये कार्ड।
अलराजी ब्याङ्क आउन आँट्यो, धेर छैन। अलराजी ब्याङ्क जस्ट अगाडि छ, यहाँ रहेछ अलराजी ब्याङ्क। आयौँ है त,
यता प्रिन्ट हुन्छ न, प्रिन्ट होता है इधर से।
अलराजी ब्याङ्क आयो हामी,
कार्ड बाहर करेगा,
कार्ड निकालेगा, प्रिन्ट चाहिए।
कार्ड निकालेको।
कार्ड इधर से नहीं प्रिंट होता है सर, शायद होता है, देखो उधर हो नहीं, ऐसा वाला कार्ड, ऐसा वाला कार्ड,
आइपुगेको अवस्था। ल आइपुग्यौँ हामी।
हाँ, यही छ।
डिपोजिट कार्ड हो यो,
ऐसा वाला कार्ड बाहर करेगा, इधर नहीं, उधर से बाहर।
टिकट नहीं। हाँ, उधर।
उधर से होइन?
वही तो बोल रहा हूँ ना, ऐसा वाला चाहिए नहीं।
ओ ल ठिक छ, ठिक छ, धेरै टाढो छैन त, नजिकै हो। हाम्रो अलिकति लोकेसन गडबड हो, फेरि अलिकति तलै झर्नुपर्ने बेला भयो। ठिकै छ, केही छैन। हाम्रो बन्धु भाइले हामीलाई सही लोकेसनमा पुऱ्याउनुहुन्छ।
हाम्रो हाम्रो
हाम्रो गन्तव्य आइपुग्यौँ है, यहाँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। अब चाहिँ हाम्रो गन्तव्य यही हो।
खोलेर यार
के गर्ने?
उत्र्यौँ ल।
हाम्रो यता
ठ्याक्कै हामीले ब्याङ्कको काम पनि सक्यौँ। ब्याङ्कको काम सकेर हामी चाहिँ अब जस्ट अगाडि एउटा स्काई ब्रिज छ, स्काई ब्रिजबाट हामी रोड पारी गर्छौँ। अलिक गाडी धेरै चाप भएको कारणले गर्दा अलिक गाह्रो गाह्रै छ रोड पार गर्नु। हामी स्काई ब्रिजतर्फ जाँदैछौँ है।
यहाँको स्काई ठाउँको सदुपयोग गरेको होला, ठाउँको सदुपयोग होला कि नेपालको जस्तो नै कि।
स्काई ब्रिज यहाँ अगाडि देख्नुहुन्छ, स्काई ब्रिज यहाँ हो, त्यहाँबाट हामी जस्ट पारी जान्छौँ।
किन भन्दा गाडीको चाप यो धेरै भएको कारणले गर्दा हामी रोड क्रस गर्नुभन्दा पनि उपयुक्त मैले स्काई ब्रिज देखौँ। ओहो धेरै राम्रो बिरालो रहेछ, मन पर्यो मलाई। म्या हो म्या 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 बिरालो यतातिर आऊ।
जाडोले यार चिसोले
ल हामी जाँदैछौँ है त। खोइ हाम्रो भाइहरू त्यहाँ आउँदै रहेछ।
पछि पछि
ठिक छ, केही छैन।
सागोरजीसँग
सागर,
एमडी सागर,
एमडी सागर, एमडी सागर। ल ठिकै छ।
सागर होइन Sagar.
बाई the way जाने क्रम भइरहेछ हाम्रो। बाई the way हाम्रो केटाहरू हिँड्ने क्रम भइरहेछ। हामी अब यहाँ स्काई ब्रिजबाट जान्छौँ।
हो दाइ, अलिक घाम नटुक्दाखेरि नै हुँदो रहेछ पानी।
स्काई ब्रिज यहाँ हो,
दिएको सुर्ती।
हालिदिनु भएको।
टाइम हुनु
हामी चढ्यौँ है त ब्रिज चढ्यौँ। ब्रिज चढ्ने भइरहेछ झ्याक्क तरिकाले। म मेरो पछि पछि को छ भन्दा हाम्रो बसन्त।
पसन्द दाइ।
हेलो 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 भन्ने कुरा। ल ठिक छ। यो आकाशे पुल राम्रो हो त यसरी होइन, दुर्घटना कम हुन्छ होइन। यहाँबाट मान्छेहरू प्रायः जस्तो हुँदैन, हिँड्दैन होला, त्यो भएर पनि होला सायद क्या अलिक फोहोर भयो। ओहो बेहाल रहेछ, बेहाल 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 देखियो, बेहाल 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 देखियो।
धेरै धेरै बिहान ठ्याक्कै हामी कहाँ अरे साँच्चै
हामी अहिले रत्नपार्कको पुल, आकाशे पुलमाथि जाउँ। त नभनिहालौँ, हल्का फुल्का त उयो भइहाल्छ, फोहोर सोहोर समस्या भएन नि त्यो त।
युजै नगरेको बाटो
यहाँ अलिकति उयो नभएर हो यार, सरसफाइ नभएर हो। बाई the way ठिक छ, केही छैन, हिँड्ने काम भइरहेछ। माथिबाट स्काई ब्रिजबाट कस्तो देख्दो रहेछ त, राम्रो देख्दो, गाडी कुदेको देखिरहेछ नि होइन। ल म पनि यहीँ पुलमाथि नै छु। मित्रहरू जस्ट अगाडि छ, केही छैन।
फोटो आउँछ नि त्यहाँबाट।
यसरी हामी लगभग साथीहरू दुईजना चाहिँ उहाँ पुगिसक्यो। हामी चाहिँ म सागरै अगाडि छ, म पछाडि छु, जस्ट पछाडि छु। बाई the way केही छैन, हामी पुग्छौँ त, हामी गन्तव्यमा पुग्छौँ क्या, हामी हाम्रो गन्तव्यमा पुग्छौँ। अघि पारिपट्टिको स्काई ब्रिज यही हो, हामी तरेको। हामी अगाडि बढ्दैछौँ साथी हो, खजुरको बोट हो यो। हामी अघि यसरी बढौँ न, केही छैन आपत्ति, बढ्ने काम भइरहेछ।
हेरेको थिएँ दाइ, यो रुख छ नि, यो रुख
यो त खजुर हो त।
पानी कति चाल्दो रहेछ कि यो
यो हो दाइ यार, उयोलाई क्या उयो खालको
कम पानीमा
यो रुख के कस्तो झ्याम्मे रुख यो अगाडिको रुख के हो यो?
यहाँ पनि हो नि
यो हेर त, यस्तोमा पनि हुन्छ यार है, यस्तो उयसमा पनि हुन्छ है यो रुख है,
कम पानीमा हुने रहेछ कि
झ्याम्म
कम पानीमा पनि हुने नि
सानो सानो पात तर हरियाली झ्याम
यस्तो चाहिँ नेपालमा पाइँदैन है फेरि।
हुँदैन। यहीँको मात्रै लाग्यो यो, यहीँको मात्रै हो।
उयो पनि छ, यस्तो ठुलो हुने रहेछ क्या त्यो हो। यो छाते हो, त्यो छाते हो।
भङ्ग भयो भनेर
हाम्रो केटोहरू अगाडि छ, हामी चारजना यता पनि देख्नुहुन्छ। टक्क हामी टर्न गर्छौँ, यता यता घुम्दैछौँ है।
यो साउदीको पुरानो घर जस्तो,
यो चाहिँ यसको डिजाइनहरू त माटोको टाइपको छ है, यो माटोको टाइपको छ नि यो घर,
साउदीको पुरानो घर यो।
माटोको छ, माटोकै हुनसक्छ यो।
साउदीमा पुरानो पहिला पहिला पुरानो यस्तै हुन्थ्यो होइन, पुरा माटा घर थियो।
हो रहेछ यो।
माटो
बढ्ने क्रम भइरहेछ, बढ्ने क्रम भइरहेछ, हिँड्ने क्रम भइरहेछ। छुट्टीको सदुपयोग यस्तै हो।
अमेरिकाको त हो नि होइन?
हामी अगाडि बढौँ ल। रोड कस्तो सुनसान छ है, अब चाहिँ मजा आयो क्या हामीलाई पनि, किन क्रस गर्न सजिलो हुन्छ नि त, क्रस गर्न सजिलो हुन्छ।
हो, क्रस गर्दा ठिक हो, तर मामा चाहिँ नभेटोस् भनेर
मामा
300 हो कि रे सुक्तीको कसरी
मामाले फेरि अब
इन्शाअल्लाह मामा नभेटौँ भन्ने, तर मामा पनि त उयो गर्छ त, घोक्टिन त जान्छ त।
भर्खरै डिपोजिट गरेको पैसा 3 चौको 1200 गइहाल्छ।
वर्षले अति हो, 3 चौको 12 जान्छ अरे। हुनु पनि हो। यहाँ रोड क्रस गर्दा पनि अलिकति धेरै गाह्रो छ, किन पुलिसले भेट्दाखेरि फाइन हानिदिइहाल्छ।
मेरो पैसा त 1000 रुपियाँ मात्रै, अरू सबै राम्रो
हेर साथी हो, त्यस्तै त्यस्तै छ।
एउटा रुममा एकजनाको डिपोजिट कार्ड भयो भन्दो रहेछ क्या खासमा, होइन?
हुन्छ त, तर त्यसको लिमिटेड हुन्छ होला नि त। डिपोजिटको लिमिट कति हो?
10,000 कति हो?
अनि
आफूले राख्नु पर्छ गर्नु
आफूले राख्दा कति राखेको छ?
के चाहिँ
रोड त धेरै खाली छ अहिले, धेरै खाली छ रोड। यसरी हामी जस्ट कट्ने चाहिँ पारिपट्टि हो, हामी कटेर पारिपट्टि जाने हो। ठिकै छ, केही छैन, हामी कट्छौँ। By the way no tension हो है त। जाँदैछौँ हामी अगाडि। ठ्याक्कसँग रोड पनि खाली खाली छ।
अब सल्लाह टाइम हो नि त, सब
चारैजना अविवाहित पुरुषहरू यसरी हिँडिया छ। चारैजना अविवाहित पुरुष कुमार पुरुषहरू हिँडिया छ।
सबलाई बाली सुहाउँदैन हौ।
वास्तवमा म
किन भन्ने नि
होइन
अलिकति यस्तो हो क्या, अब के गर्नु, बिहे गर्नु भुल्यो नि त राजा, पाइन्छ त बिहे गर्नु, भुल्नु पाइँदैन।
हो,
एउटा छोरा मात्रै छ घरमा होइन,
तर कामले बिहे नगरेको जस्तो
बिर्सिँदो रहेछ है सबै।
हो, त्यो कामले बिहे गर्नु बिर्स्यो।
बिहे गर्नु बिर्सिँदो रहेछ।
जस्तै डाक्टर अब्दुल कलाम भयो, त्यसले बिहे गर्नु भुलेको, जस्तै मैले पनि भुलेछु क्या।
जस्तो
डाक्टर को अरे?
अब्दुल कलाम भयो,
को
सलमान खानले पनि त
सलमान खान, बसन्तले पनि बिहे गर्नु भुलेको छ।
हो?
भुलियो कि के भयो, नगरेको साथीहरूको सङ्गत पऱ्यो,
के भयो अब यो आउने होइन? मङ्सिरको के छ टार्गेट हाम्रो? मङ्सिरको टार्गेट
मङ्सिरमा जुट्यो भने
मङ्सिरमा जुट्यो भने गर्ने हिसाब हो।
बजाउने।
हामी यहाँबाट जान्छौँ पारिपट्टि, यहाँबाट जान्छौँ पारि।
ओ दाइ
अहिले के सुनसान किन भएको रहेछ खासै? मार्केट पुरै सुनसान छ त।
सुनसान भएर है सिटी बजाइदिएको।
सिटी बजायो, वरिपरि कुनै कोलाहल छैन, सबै मौन छ होइन। यतिखेर यो के भन्नु यसलाई?
मौनतामा भन्ने गीत ठिक होला जस्तो।
यो
के भन्छ 10 रियाल भन्छ त, कहाँको यो फेरि?
त्यसलाई हो हानिदिइहाल्नुपर्छ क्या।
सिटी फ्लावर होला, सिटी फ्लावर होला।
जाने सिटी कहाँ हो फेरि?
सिउै अगाडि, जस्ट अगाडि सिटी फ्लावर हो।
जानुपर्छ त।
त्यो सानो सिटी फ्लावर, उता ठुलो सिटी फ्लावर छ, फ्लावर छ।
10 रियल अरे,
एयरपोर्ट के
ए 10 रियल अरे।
130मा रहेछ
फेरि गोजियो फेरि
ठ्याक्कै हामी बसेको अवस्था अहिले चाहिँ चिया खानु भनेको, चिया दोकान अलिकति बिजी भएर बाहिर बसिरहेको छौँ, वेटिङमै हो।
मिस्टर।
अब टक्कसँग मिस्टर साबिर हुसेन पनि त्यहाँ छ। मेरै छिमेकी दुईजना है, सबै मेरो छिमेकीहरू हो।
म चाहिँ होइन,
रानी नगर भयो नि
झन् अझै नजिकको छिमेकी त रोजन भाइ भयो। हाम्रो साबिर भनेको अलिकति लगभग 45 मिनटको बाटो पनि छैन,
बोर्डरकै हो नि मान्छे त।
आधी घन्टा
बोर्डरकै हो, आधी घन्टाको बाटो, केही छैन। बाई the way हामी यहाँको भाइरल परोठा खान्छौँ होइन,
भाइरल
ए भाइरल परोठा
कति घुम्नु हुने मान्छे हौ तपाईँ यार।
प्रोपाइटर रमेश होला।
प्रोपराइटर अब खोइ के छ हेरौँ, विचार गरौँ। बाई the way यहाँ हाम्रो हुनुहुँदो रहेछ म्याग्दीतिरको बड्डा हुनुहुँदो रहेछ। मलाई धेरै मन पर्यो।
माइतीतिरको त त्यस्तो बोल्दैन, माइतीतिर त
म्याग्दीको त एउटा छ त युट्युबर,
म्याग्दीमा कस्तो बोल्छ भाषा फेरि?
अर्कै हो, बड्डा बोल्दैन।
बड्डा बोल्दैन नि,
अलग अलग भाषाहरू
अलग भाषा नि। ए
तपाईँ त फरक बोल्नुहुन्छ, ब्याङ्कतिर अर्कै बोल्छ त नि।
उहाँहरूको फेरि त्यो बड्डाको जस्तो बोल्दैन। माइतीतिर साइडको अलि अप्पर साइड।
ल ठिक छ। बाई the way हामी पराठाको वेटिङमा हो, पराठा ठ्याक्कै खान्छौँ त्यसपछि।
धेरै जस्तो आफ्नो आफ्नै भाषा बोल्नुहुन्छ होइन त्यतातिर त।
कुन भाषा बोल्नु?
अब चाहिँ होटेल पस्यौँ।
एक्सपेन्सिभ
होटेलमा एकदम हामी वेटिङमा छौँ अहिले फिलहालमा।
साबरजी।
परोठाको वेटिङमा फेरि।
पराठाको वेटिङमा, पराठा अर्डर गरिसकेको छौँ हामीले।
ठिक छ।
फिलहालमा पराठा वेटिङ छ त हाम्रो। चाय आइसक्यो हाम्रो।
नाले चाय भाइ,
ब्ल्याक टी नै मिलेका?
चायगोडे नाले नाले चाहिँ
नाले चाय, चाय
नाल चाल
ना के हो टोन त अनि आयो त, स्याकै टोन त आयो त, टोन त स्याकै आयो त होइन।
पहिला यता थियो रहेछ काउन्टर, अनि उता आएर
त्यहाँदेखि जस्तो म गरिदिन्छु।
मास्टरै हो त नि नसुन्दैन।
आउँदैछ आउँदैछ, चिया फेरि आयो।
स्टार्ट
उस्ताद लेखेको रहेछ।
ल
ओ
चाय
चार चाय मिल गया हो। अब चिया खाने chess Chess गर्ने सन्दर्भमा छौँ हामी, चेस गर्ने सन्दर्भमा छौँ।
chess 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 chess.
चायगुडे।
चाय लाजवाब भयो त।
चाय।
अलिक तातो नभए जस्तो
दुध चिया हो।
हाम्रो चिसो भए पनि हो कि होइन, तातो पनि कम हो।
अन्जु मडिकी
पराठा आइसकेको अवस्था हो, एउटा पराठा बाँकी छ आउनु। अब पराठा
स्पाइसी
धेरै मडिकी पोइ यहाँ
सब्जी पराठा फेरि आयो भन्ने कुरा आयो,
भाइ साहब, ओ सब्जी स्पाइसी मिलेगा इसका?
मुस्किल नै खाएका। ल हामीले यो होटेलमा खायौँ। बाई the way ल खाने क्रम भइरहेछ। पराठा, भाइरल पराठा। ठ्याक्कै हामीले पराठा खाइ पनि सक्यौँ। हाम्रो शान्ता सर, हाम्रो झापाली साबिर, हाम्रो सुशील सर पनि यतै हुनुहुन्छ। उहाँहरू पनि चिया खाएर ट्याक्क गेट रेडी है। बिल कति आएछ भन्ने कुरा उहाँ काउन्टरमा हामी बुझ्छौँ, कति आएको छ भन्ने कुरा थाहा छैन ठ्याक्कै। ल
खाना चाहिँ 59 रियल भयो ल।
59 रियल, ओहो बर्बाद भयो त यार।
ले झापाली साबिर मियाको आज पार्टी खोलेर राख्ने भयो यहाँ।
खलास। हाम्रो चाहिँ यहाँ टक्क ग्रुप पनि भेला भयो, सब्जी गर्दैछ। ल हामी कति जाने हो?
सिटी फ्लावरतिर जाने हो सिटी फ्लावर।
कहाँ? सिटी फ्लावर जाउँ न त। हामी सिटी फ्लावर जान्छौँ,
सिटी फ्लावरको यात्रामा छौँ हामी।
सिटी फ्लावरको यात्रामा चाहिँ। खोइ हाम्रो टोली खोइ अगाडि बढेन त, पछाडि छ त।
साबिर हुसेन खै यार, रानी नखाएको यार, रानी
ताल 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 ताल
तालको पानी ल
सिटी फ्लावरकै यात्रा हो नि हाम्रो होइन?
सिटी फ्लावरको बिल्कुल
बिल्कुल सिटी फ्लावरको यात्रा है। त्यसो भए बिल्कुल हामी जाँदैछौँ है।
बिल्कुल बिल्कुल।
रात परिसक्यो, के हुन रहेछ?
यो हाम्रो खुल्दै गरेको मार्केट होइन यो।
हो मार्केट त खुल्दै गरेको हो।
रात परिसक्यो त।
नमस्ते लन्डन।
हो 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 सही हो सही हो सही हो। खोइ त साबिरहरू, त्यो टोली अर्कै हो यार, त्यो टोली पछाडि छ त।
हामीलाई लिन आएको यार। त्यो रियल मेड्रिड हो क्या।
अँ होइन, मलाई जेरोन हेर्नु मन लाग्यो क्या, हिँड न सागर। त्यो जेरोनको रेगुलर प्राइस कति हो तैँले किनेको?
त्यो त महँगो छ हौ त्यो त।
अनि यहाँ त रेगुलर प्राइस 65 देखायो त जेरोनको उयो क्या, एयरबड्स क्या।
के चाहिँ के हो?
यसले जेरोन किनेछ 2 वर्ष भयो, केही भएको छैन क्या।
जोइ रुम हौ।
जेरुम एकचोटि हेरौँ न।
जेरुम जेरुम
टोली खोइ हाम्रो
खोइ उयो कता पाउँछ फुल? मेरो एप्पलको
एप्पलको उतै हिँड न, जति पाउँछ।
जेरुम।
स्याका हानिहाल्नु पर्ने छ क्या।
ल ठिकै छ, स्याके हान न, केही छैन आपत्ति। हामी जाने क्रम चाहिँ यता हो ठ्याक्कै।
खाल्टा खुल्टी देख्दा चाहिँ यो
आउँछ अरे हौ,
आउँछ आउँछ होइन, सिटी फ्लावर भेटिन्छ हामी।
ल यो मित्र पार्कै हो कि होइन?
मित्र पार्क हो, खाल्टाखुल्टी मित्र पार्क हो।
खाल्टा खुल्टी हेर्दाखेरि
ल हामी हाम्रो गन्तव्य त्यहाँ हो, हामी त्यहाँ जान्छौँ।
केही छैन है त्यहाँ चाहिँ, फेरि त्यत्तिकै हो।
तल्लोपट्टि जाउँ न, हुन्छ केही न केही।
मित्र पार्कै हो यो।
तर अहिले त पुरै उयो हुँदो रहेछ त।
लाएको माया घुमाउनलाई गाह्रो छ, थाहा होला तिमीलाई।
सागर, एमडी सागर तिम्रो।
हाम्रो साथीहरूले चाहिँ फिलहालमा सपिङ पनि गरिसक्यो। कसैले ब्ल्याङ्केट लिएछ, ब्ल्याङ्केट मिक्सचर सिक्सचर समथिङ के लियो होला यो सिटी फ्लावर भन्नेमा। अब चाहिँ लगभग हामीले घुमी पनि सक्यौँ, अब लगभग जाने तर्खरमा छौँ है हामी। ल ठिकै छ ठिकै छ, ऊ सरसल्लाह के गर्दैछ। ल ल ठिकै छ ठिकै छ, ल ल ल। हो त हामी चाहिँ अब कता मोबाइल पसलतिर लाग्यौँ है त, झ्याप्प तरिकाले। हाम्रो टोली लाग्नु चाहिँ अगाडि बढेकै हो, हो टोली अगाडि बढेको हाम्रो। तर लास्टिङ सुनसान हो, यस्तो सुनसान त कहिले हुँदैन त, यहाँ त मान्छे मान्छे हुन्छ। हेलो हेलो, फुल कि क्याच गरौँ नि त। हो फुल कति राम्रो फुलिरहेको रहेछ, हो कि भन्दा?
एउटा फुलको बारेमा एउटा गीत गाइदिनु नि त नि।
फुलै फुल मात्रै पनि हुन्न रहेछ जीवन, काँडा बिच फुल फुल्ने फुल रहेछ जीवन भन्ने गीत छ एउटा, होइन?
अँ
बाई the way ठिक लाग्यो। हामी अहिले गाडीको पर्खाइतिरै छौँ, लगभग हाम्रो साथीहरू वेटिङ गरिरहेछौँ, कता हो भन्ने कुरा थाहा छैन हो।
हो,
यता पनि कस्तो छ गाडीहरू देखायो, कस्तो राम्रो फुलिरहेछ, ब्याङ्क त्यहाँ छ,
फुल त एकदम राम्रो छ त हौ, म त फुल त गजब लाग्यो त हौ हजुर।
फुल बडो लाजवाब फुल रहेछ नि,
यस्तरी लाजवाब फुल देखाएपछि राई सरलाई यस्तरी देखाउँदाखेरि त अनि धेरै लाजवाब भयो त हौ।
मेरो हात गर्दाखेरि ठिक रास्तामा
मन पर्यो होइन?
अँ
चिनेको रहेछ साथी र
ल धेरै मन पर्यो।
खुसी लाग्यो।
यता देखा, यता यता दुईजना आयो, दुईजना साबिर प्लस
हाम्रो दुईजना महानुभाव यता आउनु,
ओ खुस यार, खुस यार।
शान्ता सर आयो।
साबिर हुसेन,
निकालियो नि।
धेरै राम्रो,
त्यो सबै स्क्रिनसट
धेरै राम्रो यार,
7जना मान्छे
स्क्रिनमा आउँदो रहेछ इङ्ग्लिसमा,
धेरै राम्रो।
जाउँ ल।
झापाको त्यस्तो कामै छैन फेरि।
ओहो गाडी प्याकै प्याकै भयो हामी।
अब लगभग लाग्यो है,
ओहो, अगाडि सिटै खाली भइदियो।
अगाडिको सिटै खाली भयो।
हाम्रो साबिर हुसेन छ नि त।
खोइ साबिर?
ए
ओहो, मिस्टर साबिर हुसेन चढ्यो हाम्रो।
होइन नि त,
ऊ त अगाडि हेरे यार, के हो?
उसले सबै हेर्ने रे।
ठिक छ, हामी अब चाहिँ लगभग लाग्यो है रुमतिर लागेको। लगभग मार्केटको सपिङ हामीले सक्यौँ। झिना मसिना कुराहरू त्यस्तै हो। ओहो हो हो हो, बडो लाजवाब भयो।
मकरा मान्छे
ओहो हो हो हो, बडो दामी भयो त, दामी देखिने रहेछ है राति चाहिँ। जरिर भन्ने यहाँ छ, जरिरमा हामी अस्ति पसेका थियौँ।
यता गाडी कति चलाउ होइन, जरिलो परेको दिन भन्दाखेरि अलि हामी गाडी अलि चित्लाइयो भन्ने होला।
जरिर ल ठिक छ, जाने क्रम भइरहेछ।
लाजिम।
ओहो, अब चाहिँ हाम्रो ठाउँमा आइपुग्यौँ, हाम्रो गन्तव्य, हाम्रो अब रुम आइपुग्नु आँट्यौँ होइन।
उराट बस्ती, उजाड बस्ती।
मलाई मन पर्यो त, जस्ट अगाडि छ। सब्जी त्यस्तो थियो, शान्त सरलाई मन परेन त सब्जी।
ओ गाडीका साइडमा
एकोमोडेसन आयो हाम्रो है, रुम आइसक्यो भन्ने कुरा थाहा पाइयो।
इधर इधर में चार आदमी उतरेगा, तीन आदमी थोड़ा आगे।
यो बिल्डिङ जस्ट, ओहो यो रुको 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 रुको, बस आएगा, लुलुका बिल्डिङ आ गया।
बिल्डिङ है।
बहुत खोल्नु आयो, झर्नु पऱ्यो नि त यहाँ।
गेट खोल्नु परेन, म उत्रिनु परेन। लु त सुशील सर यसो गरौँ।
लु त लु,
पछाडि सामान छैन होइन के
छैन, केही छैन।
सागर?
हजुर।
ल हामी उत्रेको है त। त्यो पैसा भन्ने कुरा मिलाउन बिस्तारै, केही छैन।
होइन, म त 5 रुपियाँ दिएँ।
मेरो चाहिँ बाँकी भनिदेऊ, त्यो शान्त सरले दिन्छ 5 रुपियाँ मेरो। शान्त सर छ, पैसा छैन मसँग,
नभएर हुन्छ पैसा चाहियो लाजिम, होइन त्यो चाहियो।
छैन पैसा। शान्त सर, शान्त सर।
मन पर्यो।
ल
धेरै राम्रो मन पऱ्यो स्या क्या।
गयो है अब, लगभग अब बिल्डिङ आइपुग्यौँ।
मेरो नम्बर छ नि तपाईँसँग? कति अरे? मेरो नम्बर छैन र? 55।
ठ्याक्कै भन्दाखेरि अब पुरै मार्केट घुमेर पनि आइसक्यो हामी रुममा। सो thanks for watching है, सो बाई बाई।